यहाँहरूमध्ये धेरैजनाले एउटा अङ्ग्रेजी फिल्म सिन्डलर्स लिस्ट भन्ने सायद हेर्नु भएको छ होला। यो हलिउड मुभी हो। झन्डै झन्डै 1993तिर यो रिलिज भयो। अनि यसको रिलिज पछाडि धेरैजना मानिसले यो फिल्मलाई मन पराए। अनि यो चलचित्रले थुप्रै किसिमका अवार्डहरू, उपहारहरू, पुरस्कारहरू जित्न सफल भयो। अनि त्यही चलचित्रको वरिपरि रहेको एउटा घटनालाई म यहाँहरूको बिचमा बताउन चाहन्छु। यो 20औँ शताब्दीमा एकजना ओस्कार सिन्डलर भन्ने मान्छे चाहिँ जर्मनीमा एकजना उद्योगपतिको रूपमा उनी उदाउँछन्। अनि उनको प्रारम्भिक उद्देश्य भनेको चाहिँ पैसा कमाउने, धनी बन्ने। अनि त्यति मात्रै नभएर उनी नाजी पार्टीका सदस्य पनि थिए। धेरै लामो समयसम्म उनले नाजी पार्टीमा रहिकन जर्मन सरकारबाट उनले पाउनुपर्ने सुविधा, लिनुपर्ने फाइदा धेरै कुराहरू लिए। यो दोस्रो विश्वयुद्धको क्रममा जब जर्मनको हिटलर यहुदीप्रति धेरै नै क्रूर भएर गइराखेका थिए। अनि जर्मनीले पोल्यान्डलाई आक्रमण गरेर त्यसलाई कब्जा गरिसके पछाडि पोल्यान्डमा भएका धेरै यहुदीहरूको यो के अरे जमिन भयो अनि यहुदीहरूको व्यवसाय व्यापारलाई उनीहरूले धरपकड गरेर कब्जामा गरे। कब्जामा गरिसकेपछि अब त्यो उद्योगहरू बिस्तारै अलिक कम दाममा, थोरै पैसामा यहुदीहरूको अधिकारले मिचेर बेच्न थालियो। अनि बेच्न थाल्ने बेलामा उनले एउटा इनामेलको भाँडा बनाउने फ्याक्ट्रीलाई किन्छन्। अनि किनिसके पछाडि चाहिँ उनले अब त्यति बेलामा एक त यहुदीहरूलाई हेला गरिन्थ्यो, जबरजस्ती काममा लगाइन्थ्यो। पहिला पहिला त उनले आफ्नो फ्याक्ट्रीमा यहुदीहरूलाई कामदार बनाएर काम गरे। यहुदीहरूलाई थोरै ज्याला दिनुपर्ने, थोरै ज्यालामा उनले धेरै उत्पादन गर्ने, अनि थोरै ज्यालामा धेरै उत्पादन गरेको सामानलाई बेच्दाखेरि उनी धेरै धनी पनि भए। तर समय क्रम बित्दै जाँदाखेरि उनको आँखाले यहुदीहरूप्रति भइराखेको क्रूरताका घटनाहरू देख्दा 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 पछि उनी अब बिस्तारै नाजी पार्टीबाट अलग भएर यी यहुदीहरू अत्याचारमा परेकाहरूलाई कसरी बचाउने होला भनेर एक प्रकारले उनी उद्देश्य प्रेरित भए। अनि त्यस पछाडि उनले जर्मन सरकारबाट पाइने आर्थिक लाभ, त्यहाँबाट हुन सक्ने थुप्रै प्रकारको फाइदाहरूलाई छोडेर यहुदीहरूलाई बचाउने उद्देश्यमा उनले आफ्नो कामलाई प्रयोग गर्न थाले। अनि त्यति बेलामा चाहिँ यो घेट्टो भन्ने यो यहुदीहरूलाई नजरबन्द गरेर राख्ने अनि उनीहरूलाई चाहिँ एकीकृत बस्ती बसालेर त्यो पर्खालको वरिपरि बाहिरको मानिसहरूसँग सम्बन्ध सम्पर्क गर्न नपाइने, उनीहरूलाई चाहिँ त्यो नजरबन्द जस्तो गरेर राख्ने समूहमा त्यस्तो ठाउँलाई चाहिँ घेट्टो भनिन्थ्यो। र त्यो घेट्टोबाट विभिन्न कन्सन्ट्रेसन क्याम्पहरूमा लगेर जाने यहुदीहरूको उनले चाहिँ लिस्ट बनाए। अनि त्यो झन्डै झन्डै 1200वटा यहुदीहरूको लिस्ट त्यहाँ उनले तयार पारेर तिनीहरूलाई बचाउनुको लागि उनले हर मकदुर प्रयास गरे। अनि जब जब त्यो घेट्टोबाट यहुदीहरूलाई लगिन्थ्यो त्यो कन्सन्ट्रेसन क्याम्पमा, अनि त्यो कन्सन्ट्रेसन क्याम्पबाट उनीहरूलाई बचाउनको लागि चाहिँ उनले विभिन्न किसिमका हत्कण्डाहरू अपनाउँथे, जस्तो नाजी अधिकारीहरूलाई घुस दिएर हुन्छ कि, तिनीहरूलाई पैसा दिएर हुन्छ कि, अथवा तिनीहरूलाई आफ्नो प्रभावमा पारेर हुन्छ कि, कसरी हुन्छ, आफ्नो लिस्टमा भएका यहुदीहरूलाई जसरी भए पनि उनले कन्सन्ट्रेसन क्याम्पबाट जानबाट बचाउने र गएकालाई पनि बाहिर रिलिज गरेर ल्याउने काम गर्थे। अनि उनले त्यति बेलामा के भन्थ्यो भने, यी मानिसहरूले युद्धका सामग्रीहरू बनाउनको लागि काम गर्छन्, यिनीहरूले मेरो फ्याक्ट्रीमा जर्मन सरकारलाई नै युद्धको लागि सामान बनाउने काम गर्छन्, उनीहरूलाई छोडिदिनुहोस् तपाईँले, यिनीहरू मसँग काम गर्छन्, यिनीहरूले काम गर्न जरुरी छ भनेर उनीहरूको पक्षमा उनले कुराकानी गर्थे। अनि पछि समय बित्दै जाँदाखेरि लगभग उनले 1200वटा यहुदीहरूलाई उनले लिस्ट बनाउँदै बचाउँदै, लिस्ट बनाउँदै बचाउँदै गर्छन्। र उनले धेरै त सकेनन्। जर्मनीमा तपाईँको होलोकस्टमा झन्डै झन्डै 60 लाख यहुदीहरूलाई मार्ने बेलामा उनले कमसेकम 1200 मात्रै भए पनि यहुदीलाई बचाउन सफल भए। जब युद्ध सकियो, युद्ध सकिसके पछाडि चाहिँ अब उनको बिस्तारै व्यापार पनि ढलमलाउँछ। अनि त्यो यहुदीहरूलाई छुटकारा गर्नको लागि, बचाउनको लागि उनले जति स्रोत साधन आफूसँग भएका रुपियाँ पैसाहरू खर्च गर्दा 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 उनी लगभग लगभग कङ्गाल भइसकेका हुन्छन्। अनि युद्ध पछाडि उनले जर्मनीमै पनि अनि अर्जेन्टिनामा पनि गएर यो के अरे केही नयाँ व्यवसाय सुरु गरेर जीविकोपार्जन गर्नु पर्यो भन्ने कुरा सोच्छन्। तर उनको त्यो योजना सफल हुँदैन। जहाँ गए पनि उनको व्यापार सफल हुँदैन। नभइसकेपछि जीवनको उत्तरार्धमा उनी आर्थिक रूपमा धेरै समस्यामा पर्छन्। तर यो क्षणमा यहुदीहरूले उनलाई बिर्सिँदैनन्। उनले जतिजना यहुदीहरूलाई बचाएका थिए, ती यहुदीहरूले उनको गुणलाई आफ्नो मनमा गुनेर राखेका थिए। अनि त्यो गुणलाई उनीहरूले तिर्नको लागि उनलाई व्यक्तिगत रूपमा, आर्थिक रूपमा, जीवनको उनको उत्तरार्धको समयमा उनलाई सहयोग गरियो, उनले सहायता पाए। अनि पाइसके पछाडि जब उनले त्यो यहुदीहरूलाई बचाएका थिए, त्यो उनले बचाएका यहुदीहरूका छोराछोरीहरू आज संसारभरि लाखौँको सङ्ख्यामा फैलिएर रहेका छन्। आज पनि यो सिन्डलर्सलाई, ओस्कार सिन्डलर्सलाई चाहिँ मानिसहरूले आफूलाई बचाउने जीवनदाताको रूपमा यहुदीहरूले मान्छन्। अनि उनले एउटा के भन्छन् भन्दाखेरि, whoever saves one life saves the world entire, अथवा जसले एकजना मान्छेलाई बचाउँछ त्यसले सारा संसारलाई बचाउँछ भनिकन बताउँदछन्। र उनको त्यसपछि योगदानलाई कदर र सम्मान गर्दै 1968मा याद वासेम भन्ने पुरस्कार होइन, त्यो याद वासेमले उनलाई चाहिँ राइचियस अमङ the nations अथवा जाति जातिहरूमा अथवा राष्ट्रहरूमा एकजना धर्मी मानिस भनेर उपाधि दियो। अनि त्यसको अलावा उनी गैर यहुदी भए तापनि उनको इच्छा चाहिँ के थियो भने म यरुसलेममा मर्न पाए हुन्थ्यो, मेरो यरुसलेममा समाधि हुन पाए हुन्थ्यो भन्ने थियो। पछि उनको इच्छा अनुसार यहुदीहरूले उनलाई इजरायल देशमा यो यरुसलेमको माउन्ट जायोन अथवा सिनै पर्वतमा उनलाई चाहिँ लगेर उनको समाधिलाई त्यहाँ निर्माण गरे। यो कथाबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि शक्ति र रुपियाँ पैसा भन्ने कुरा सधैँ एउटा मान्छेमा निहित हुँदैन। अनि मान्छेहरूको जीवनस्तर कहिले तल हुन्छ, कहिले माथि हुन्छ। तर यो बिचमा चाहिँ हामीले मानवतालाई भुल्नु हुँदैन। अनि मानवतालाई नभुलेर हामीले एउटा अन्यायमा परेका मानिसहरूको लागि बोल्यौँ भने, अनि बाइबलले पनि त्यही कुरा सिकाउँछ, जो बोल्न सक्दैन तिनीहरूको लागि बोल भनेर। अनि यो ओस्कार सिन्डलर भन्ने मान्छेले चाहिँ यहुदीहरूलाई बचाउनको निम्ति आफ्नो जीवन पनि जोखिममा हाले, आफ्नो व्यवसायलाई जोखिममा हाले। जर्मन सरकार र नाजी पार्टीको कति धेरै सम्बन्धहरूबाट उनीले आफूलाई अलग गर्दै गर्दै यो जातिहरूको लागि उनले आफूलाई उभ्याए। अनि उनलाई आज पनि मानवतावादी व्यक्तित्व भनेर चिनिन्छ। त्यसले गर्दाखेरि हामीले त्यसको प्रतिरूपमा चाहिँ यहुदीहरूले पनि उनको कुरालाई भुल्दैनन् होइन। हामीले के कुरा ख्याल गर्नुपर्छ भने बाइबलले भन्छ हामीले भलाइको कुरा गर्नुपर्ने भलाइको कुरा गर्न छोडेनौँ भने एक दिन हामीले पक्कै पनि कटनी गर्छौँ। सिन्डलरले आफूले सकेको काम गरे, पछि उनलाई त्यसपछिका पुस्ताहरूले पनि त्यो पैसो तिरे गुण तिरिराखे। यस कारणले गर्दाखेरि हामीले भलो गरौँ, पावर र पदको दुरुपयोग गरेर मानिसलाई सताउने होइन, तीबाट सताइएका मानिसहरूलाई हामीले सेवा गर्ने गरौँ। यसले पक्कै पनि हामीलाई मात्र होइन, हाम्रो आउने पुस्तालाई पनि धेरै लाभ मिल्नेछ। हामी आशिषित हुनेछौँ। यहाँहरूलाई धेरै धन्यवाद छ।